हामी परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिएका छैनौँ भने हाम्रो जिए चाहिँ एउटा व्यर्थ हुन्छ है। हामी यहाँ बसिन्जेल प्रभुको वचन सुन्छौँ, ढोकाबाट बाहिर निस्केपछि के हो है, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुने अवस्था हुन्छ। सायद यो युएसमा भएको घटना होला होइन। एउटा आमाको एउटा छोरी थिएछ, एउटै मात्रै छोरी। अनि आमाले चाहिँ छोरीलाई एकदम माया गर्थेछ है, एकदमै माया गर्ने। र छोरीले चाहिँ सायद आमाको त्यो मायालाई वास्ता नगरेर होला एकदमै पुलपुलिएछ। हो, एक दिन उसले चाहिँ घर छोडेर गएछ। घर छोडेर गयो, उसले भएभरको सबै नराम्रो कामहरू गरिसक्यो, नराम्रो नराम्रो कुलतहरूमा ऊ लागिसक्यो। त्यतिखेर होस खुलेछ। होस खुलेर आउँदाखेरि त नि घरमा आएको रे, घरमा त ढोका खुल्लै छ। राति अब दिउँसो आउँदा त सबैले देख्छ छिमेकीहरूले, म चाहिँ अब राति घरमा राति 12 बजीतिर घरमा जान्छु भनेर ऊ आएछ। घरमा आउँदाखेरि चाहिँ नि घरको ढोका खुल्लै थिएछ। घोप्टो परेर प्रार्थना गरेर बसिराखेको रहेछ। अनि त्यतिखेर उसले आमालाई सोधेछ, आमा यो मध्यरातमा चाहिँ तपाईँले किन ढोका खोलेर राख्नु भएको भनेर भनेछ क्या। आमाले भनेछ, छोरी जुन दिनदेखि तँ यस घरबाट निस्केर गइस् नि त्यही दिनदेखि यो ढोका खुल्लै छ, किनकि तँ एक दिन फर्केर आउँछस् भनेर। हो, त्यो चाहिँ आमाको के हो, मन हो क्या। जुन दिन तैँले यो घर छोडिस् त्यो दिनदेखि मैले यो ढोका लगाएको छुइनँ। हो, त्यसले गर्दाखेरि हाम्रो परमेश्वरको भवन पनि यो प्रकारको हुनुपर्छ।
यो हो म्यासेज अफ गड टिभी।
उहाँको घरमा ल्याउनु भयो। हामी हाम्रो हृदय चाहिँ के गर्नुपर्छ, तयारी पार्नुपर्छ अरे क्या। हाम्रो हृदय जबसम्म तयारी हुँदैन तबसम्म त्यहाँ कुनै कुरा हो स्वर्गबाट स्वर्गदूतहरू ल्याएर आएर भने पनि त्यो कुरा के हुँदैन, उसको हृदयमा पस्दैन। त्यसले गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो हृदय चाहिँ के हुनुपर्छ, तयारी हुनुपर्छ। परमेश्वरको वचन चाहिँ विश्वाससँग हामीसँग भित्र पस्यो भने चाहिँ त्यो वचनले के गर्छ, काम गर्छ भनेर सुन्दै थियौँ। हो, त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामी विश्वाससँग हाम्रो भित्री हृदयमा पस्यो भने चाहिँ त्यसले मिसिएर पस्यो भने चाहिँ त्यसले गर्छ, काम गर्छ। हो, त्यसले गर्दाखेरि हामी चाहिँ सधैँ तयारी अवस्थामा, हृदयको तयारी अवस्थामा हुन्छ नि। हामीलाई थाहा छ प्रेरितको किताब 17 अध्यायको सायद 11 पदमा होला, त्यहाँ चाहिँ थेसलोनिका विश्वासीहरूभन्दा बिरियाका विश्वासीहरू चाहिँ उत्तम थिए, किनकि उनीहरू हृदयका तयारीमा चाहिँ के अरे परमेश्वरको घरमा आउँथे अनि परमेश्वरको वचन चाहिँ यस्तै हो कि होइन भनेर उनीहरूले के गर्थे अरे, खोज तलास गर्थे अरे क्या है। अनि उनीहरूले त्यहाँ मात्र होइन, परमेश्वरको वचन चाहिँ पक्का हो कि होइन भनेर उनीहरू घरमा गएर पनि खोज तलास गर्थे। त्यो किसिमको हाम्रो हृदयमा चाहिँ हाम्रो चाहना चाहिँ भयो भने चाहिँ परमेश्वरको वचन के हुन्छ, ले हाम्रो हृदयमा काम गर्छ। हो, हामीलाई थाहा छ यूहन्ना किताब 2 अध्यायमा होला है, त्यहाँ चाहिँ प्रभुले विवाहको भोजमा 6वटा ठुला ठुला ढुङ्गाका घ्याम्पाहरूमा प्रभुले पानी भरिदिनु भयो। तर त्यो पानी भर्नुभन्दा पहिले चाहिँ त्यो ढुङ्गा, त्यो भाँडा चाहिँ के अरे, त्यो घैला चाहिँ खाली हुनुपर्थ्यो। हो, त्यसले गर्दाखेरि त्यहाँ प्रभुले आज्ञा गर्नुभयो, त्यो पानी चाहिँ त्यहाँ भर्ने आज्ञा गर्नुभयो। अनि त्यो पानीलाई प्रभुले के गरिदिनु भयो, दाखरसमा चाहिँ के गरिदिनु, परिवर्तन गरिदिनु। हो, हामीलाई थाहा छ भजन सङ्ग्रह किताब 104 अध्यायको 15 पदमा होला है, त्यो पढिदिनुहोस् त। भजन सङ्ग्रह किताब 104 अध्यायको 15 पद।
अनि दाखमद्य जसले मानिसको हृदय आनन्दित पार्छ, तेल जसले उसको मुहार चम्काइदिन्छ, अनि रोटी जसले मानिसको हृदय बलियो हुन्छ।
परमेश्वरको वचन एउटा पानी हो। पानीलाई प्रभुले जबसम्म त्यो दाखरसमा दाखमद्यमा परिणत गर्नुहुन्न है, तबसम्म मानिसको हृदय के हुँदैन अरे। 104 अध्याय होइन, एकछिन है, 104 अध्यायको 5 पद मानिसको हृदयलाई आनन्दित पार्छ है। जबसम्म परमेश्वरको वचन त्यो पानीसँग तुलना गरिएको छ एफिसी किताब 2 अध्याय, 5 अध्यायको 26 पदमा है, त्यो पानीलाई चाहिँ प्रभुले त्यो दाखमतमा परिणत गरेर त हाम्रो हृदयमा हो जब हामीलाई पसाउँदैनौँ, त्यो परिणत प्रभुले गर्नुहुन्न, तबसम्म हाम्रो हृदय चाहिँ के हुँदैन? आनन्दित हुँदैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिले हामी आफै चाहिँ तयारी हुनुपर्छ है। त्यो घैँटो, त्यो ढुङ्गाको घैँटो चाहिँ पानी हाल्नको निम्ति तयारी हुनुपर्छ। अनि त्यो पानी चाहिँ फेरि दाखमतमा परिणत हुन तयारी हुनुपर्छ। अनि त्यो दाखमत चाहिँ खाइसकेपछि उसको हृदय के हुनुपर्छ? आनन्दित हुनुपर्छ। यहाँ तिनवटा कुरा लेखेको छ, हुन्छ होइन। यहाँ तेल जसले उसको मुहारलाई चम्काइदिन्छ है, त्यसले पवित्र आत्मालाई देखाउँछ। अघि हामीले माथि दाखमतको कुरा पानी जसलाई प्रभुले परमेश्वरको वचनसँग है सँग तुलना गर्नुभयो। अनि तल रोटी कुरा गर्छ जो चाहिँ मन्ना हो, जो आत्मिकी मन्ना, जो परमेश्वरको वचन। त्यही भएर प्रभुले मत्ती किताब 4 अध्यायको 4 पदमा भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँछ। त्यसले गर्दाखेरि हामी परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिएका छैनौँ भने हाम्रो जियाइ चाहिँ एउटा व्यर्थ हुन्छ है। त्यसले गर्दाखेरि प्रभुको वचनले हामीलाई क्लियरसँग भनेको छ। हामीलाई थाहा छ यो भाँडाको विषयमा चाहिँ हामी सधैँ क्लियर हुनुपर्छ। हामी जब परमेश्वरको घरमा आउँछौँ आफैले आफैलाई रित्तो पार्नुपर्छ। हामीसँग केही कुरा छ भने त्यो कुरालाई झिकेर जबसम्म हामी फाल्दैनौँ तबसम्म परमेश्वरको वचनले तपाईँको हृदयमा कामै गर्न सक्दैन, तपाईँको हृदयमा चेन्ज ल्याउन सक्दैन। हामीलाई थाहा छ दोस्रो राजाको किताब 4 अध्यायको 1 पददेखि तल हेऱ्यो भने त्यहाँ एउटा विधवाको कुरा गर्छ है। अनि विधवाले पनि त्यही कुरा गर्छ। त्यतिखेर के अरे एलिसाले तिमीसँग भएको जति सक्छौ रित्तो भाँडाहरू खोजेर निकाल। त्यसले पनि हाम्रो त्यही जीवनसँगै के गर्छ? तुलना गर्छ। जबसम्म हाम्रो भाँडाहरू आफैले आफैलाई रित्तो पारेर प्रभुको घरमा आउँदैनौँ है, तबसम्म हामीले प्रभुको वचन जति बोले तापनि के हुन्छ? त्यो व्यर्थ हुन्छ। त्यही भएर भनेको होला सायद इजिकेलको किताबमा आउनुहोस् त, यो चाहिँ हामीमा हुनुपर्छ। अनि मात्रै परमेश्वरको वचन चाहिँ ले चाहिँ तपाईँ र मेरो जीवनमा त्यो प्रकारले काम गर्छ। इजिकेलको किताब हामीले त्यो प्रकारले बसेको छौँ भने परमेश्वरको वचन चाहिँ हामी के गर्न सक्दैनौँ। इजिकेलको किताब 33 अध्यायको 30 पददेखि।
अनि तिमी, हे मानिसका छोरा, तिम्रा मानिसहरूका सन्तानहरूले अझै पर्खालहरूनेर र घरहरूका ढोकाहरूमा तिम्रो विषयमा कुरा गरिरहेका छन्। एउटाले अर्कोसँग, हरेकले आफ्नो भाइसँग यसो भन्छ, आओ म बिन्ती गर्दछु, परमप्रभुको तर्फबाट निस्केर आएको वचन के रहेछ सो सुन। अनि मानिसहरू आए झैँ तिनीहरू तिमी कहाँ आउँछन् र मेरो प्रजा झैँ गरी तिम्रो सामु बस्छन्। अनि तिनीहरूले तिम्रा विचारहरू त सुन्छन् तर ती पालन गर्ने छैनन्, किनकि आफ्नो मुखले त तिनीहरूले धेरै प्रेम देखाउँछन्, तर तिनीहरूको हृदय चाहिँ तिनीहरूको नीच कमाइको लोभको पछि लाग्दछ।
32 पनि पढिदिनुहोस्।
अनि हेर, तिमी चाहिँ तिनीहरूका निम्ति मिठो स्वरले मुग्ध पार्ने गीत गाउने र निपुण बाजा बजाउने जस्तो ठहरिन्छौ, किनभने तिनीहरूले तिम्रा वचनहरू त सुन्छन् तर तिनीहरूले तिनलाई पालन गर्दैनन्।
त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ हामीले वचन जस्तो गरेर है हामीले सुन्यौँ है, हामीले मान्यौँ भने चाहिँ त्यसले के गर्छ? काम गर्छ। तर यहाँ इजरायलीहरूको हृदय चाहिँ यति साह्रो के भन्ने है, उनीहरूको छलीपना क्या है, बाहिर देखाउँदा एउटा, भित्र देखाउँदा एउटा, त्यस्तो किसिमको उनीहरूको हृदय थियो। त्यसले गर्दाखेरि हामीलाई पनि प्रभुले त्यो प्रकारको देख्नुभयो भने, त्यो प्रकारको भेटाउनु भयो भने चाहिँ जस्तोसुकै परमेश्वरको वचन आगै झारेर ल्याओस् न होइन, त्यो वचनले के गर्दैन? काम गर्दैन। त्यसले गर्दाखेरि हाम्रो हृदयको तयारीमा चाहिँ हामी आयौँ भने चाहिँ त्यो वचन जो परमेश्वरको वचन हो त्यसले चाहिँ हाम्रो हृदयलाई काम गर्छ। अनि हाम्रो जुन के अरे हाम्रो विचार अनि हाम्रो सोच अनि हाम्रो जुन के अरे एक किसिमको अठोट छ नि, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? जहिले केन्द्रित क्या परमेश्वरको वचनतिर केन्द्रित गर्नुहुन्छ पर्छ है। मलाई हाम्रो भाइ आशिषको विषयमा चाहिँ हामी सायद सँगै बसेर होला एकदम खुसी लाग्थ्यो क्या। ऊ जहाँसुकै गए तापनि सेवामा गएको छ भने प्रभु आज यो प्रकारले बोल्नुभयो भनेर भाइले भन्नुहुन्थ्यो क्या। अनि मलाई त्यो चाहिँ एकदम यो भाइ चाहिँ एकदम इमान्दार त्यो अनेस्ट हृदय रहेछ क्या रहेछ भाइसँग चाहिँ भन्ने मलाई लाग्थ्यो क्या। किनभने उसले जहाँ सेवा गयो नि, आज प्रभु यो प्रकारले बोल्नुभयो, यो वचनद्वारा उसले त्यो मान्छेले कसले वचन दियो, कसरी वचन आयो, अनि कति मान्छे आए, अनि त्यहाँ के के कुराहरू भयो, त्यो कुरालाई केन्द्रित गर्ने होइन। र प्रभुको वचन चाहिँ यस्तो आएको थियो, मलाई एकदम खुसी लाग्थ्यो क्या। भाइको यो इमान्दार हृदयलाई चाहिँ प्रभुले आशिष दिनुभएको भनेर प्रार्थना गर्थेँ। त्यसले गर्दाखेरि हाम्रो त्यो हृदय चाहिँ हुनुपर्छ है। त्यसले गर्दाखेरि त्यो प्रकारको हाम्रो हृदय भयो भने मात्रै हामीलाई प्रभुको वचनले चाहिँ हाम्रो के हुन्छ, जीवनमा चाहिँ काम गर्छ। त्यही भएर प्रभुले भन्नुभएको छ, तिमीहरू परमेश्वरका भवन हौ, तिमीहरू परमेश्वरका खेत हौ। त्यसले गर्दाखेरि त्यो खेतमा चाहिँ प्रभुको वचन चाहिँ एउटा असल भूमिमा परेको जस्तो भयो भने चाहिँ के हुन्छ, हाम्रो जीवनले चाहिँ के गर्छ, 30 गुणा, 60 गुणा, 100 गुणा फलहरू फलाउन सक्छ। त्यसले गर्दाखेरि हामी सधैँ त्यो कुरा चाहिँ याद गर्नुपर्छ। परमेश्वरको वचन जब आउँछ, हामीले अरू कुरा सबै कुरालाई हामी त्यत्रो कुराहरू छोडेर सबै प्रभुको घरमा आएका छौँ। अनि यहाँ आएर चाहिँ हामीले अरू कुरातिर हामीले हाम्रो दिमाग चलायौँ भने चाहिँ परमेश्वरको वचनले काम गर्दैन। परमेश्वरको वचन चाहिँ हाम्रो कानबाट पस्छ, अनि हाम्रो मगजमा पस्छ, अनि हृदयमा पस्छ, अनि त्यसले चाहिँ के गर्छ, काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी परमेश्वरको वचनलाई चाहिँ हामी के गर्नुपर्छ, ध्यान दिनुपर्छ। ध्यान दिने कुरामा चाहिँ थुप्रै कुरा छ। आउनुहोस् त प्रेरितको किताब 20 अध्यायमा एकजना व्यक्तिको विषयमा भनेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी पनि परमेश्वरको वचनलाई चाहिँ के गर्नुपर्छ, एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा हो ल। यहाँ चाहिँ कति पदमा भनेको छ भने 20 अध्यायको 7 पददेखि 10 पदसम्म पढिदिनुहोस् न।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नका निम्ति भेला भए, तब पावलले जो भोलिपल्टै हिँड्नका निम्ति तयार थिए उनीहरूलाई वचन सुनाए र मध्यरातसम्म वचन दिइरहे। अनि त्यस माथिल्लो कोठामा जहाँ उनीहरू भेला भएका थिए धेरै बत्ती थिए। अनि युटिखस नामको कुनै एकजना जवान मानिस झ्यालमा बसेको थियो। जब पावलले लामो समयसम्म वचन दिँदै गए तब त्यो मस्त निद्रामा पर्यो। अनि त्यो निद्राले लट्ठ भएर तेस्रो तलाबाट तल खस्यो र मरिसकेको उठाइयो। अनि पावल तल ओर्ले, उसमाथि पस्रिए र उसलाई अङ्कमाल गरे र भने, खैला बैला नगर, किनकि उसको प्राण ऊभित्रै छ।
यहाँ के कुरा गर्छ भने हप्ताको पहिलो दिन रोटी भाँच्ने अवस्थामा त्यहाँ चाहिँ पावलले लामो समयसम्म प्रभुको वचन सुनाइरहे है। अनि एउटा यस्तो व्यक्ति थिएछ जो चाहिँ झ्यालमा बसिरहेको थियो। नर्मली हामीहरू अगाडि बस्न चाहन्छौँ, अगाडि बस्यो भन्दैमा सबै कुरा हुने होइन। एकताल दान केसी दाइले भन्नुभएको थियो, उहाँले यहाँ वचन सेयर गरिराख्नु भएको थियो। अनि उहाँले चाहिँ सेयर गरिराख्दा सबैभन्दा अगाडिको रोलाई चाहिँ के भन्नुभयो, सोध्नु, अगाडिको के भन्छ पङ्क्तिलाई चाहिँ सोध्नुभयो, त्योभन्दा ठिक अगाडिको कुरा। अनि कसैले पनि उत्तर दिन सकेन। अनि उहाँलाई थाहा रहेछ, उहाँ पनि पहिले त्यसै गर्नुहुन्थ्यो अरे क्या। उहाँले भन्नुभएको, म पनि अगाडि बस्थेँ अनि यस्तो प्रकारले मन लाएर सुनेको जस्तो गर्थेँ क्लासमा क्या, स्कुल पढ्दाखेरि मन लाएर सुनेको जस्तो गर्थेँ। अनि सरले सोच्थ्यो अरे क्या, सबैभन्दा राम्रो र ज्ञानी चाहिँ यो रहेछ, यसले चाहिँ पढाएको नि बुझ्यो होइन, उसको मन त कहाँ हुन्थ्यो हुन्थ्यो अरे क्या। अनि त्यसले गर्दाखेरि उहाँले पनि पहिलो यो बस्नेहरूलाई सोद्धाखेरि, त्यसले गर्दाखेरि नि हाम्रो बसाइले पनि हामीलाई फरक पार्छ। हामी जब त्यो झ्यालमा बसेर हाम्रो मन चाहिँ बाहिर र भित्र लगाएका छौँ अथवा अन्यतिर गरेका छौँ अथवा हामीले परमेश्वरको वचन आउँदा हामी सुतिराखेका छौँ भने चाहिँ त्यसले गर्दा के गर्दैन परमेश्वर त्यतिखेर चाहिँ उसको के भन्छ मगज अथवा उसको त्यो उसले चाहिँ उसको इन्द्रियहरूले काम गर्दैन। त्यसले गर्दाखेरि उसले चाहिँ त्यो बेहोर्नु पर्यो। ऊ चाहिँ झ्यालबाट 3 तला माथिबाट तल खस्नु पर्यो अनि आफैले आफैलाई मृत अवस्थामा फेला पार्नु पर्यो, तर फेला पारिनु पर्यो। त्यसपछि पावल आएर पसिरहेर उसको सास चाहिँ उसको प्राण चाहिँ उसलाई फर्काउनु पर्यो। त्यसले गर्दाखेरि परमेश्वरको वचन भनेको त्यति ठुलो कुरा हो है। जब परमेश्वरको वचन आउँछ, परमेश्वरको वचन चाहिँ मान्छेको लागि के हुन्छ, एउटा स्लिपिङ ट्याब्लेट जस्तो अरे क्या। सबै कुरा गर्दा मान्छेको दिमाग चङ्गा हुन्छ, हो, कान ठाडो ठाडो हुन्छ, अरू अरू के के कुरा गरौँ न होइन, मान्छे यति साह्रो कान ठाडो गर्छ, जब परमेश्वरको वचन आउँछ, के अरे उनिन्द्रा, उसलाई निन्द्रा लाग्छ। त्यही भएर एउटा दिदीलाई पनि भन्थेँ, दिदी के हो तपाईँलाई त जब परमेश्वरको वचन सुरु हुन्छ तपाईँ त पुरै उ गर्नुहुन्छ त, के अरे भुइँ नै ढोग्नुहुन्छ त भन्थेँ क्या। अनि फेरि सेवा सकिन्छ दिदी त चङ्गा न चङ्गा हुन्थ्यो क्या, म त दिदीको नाम लिने है। त्यो त्यस्तै हो। यो चाहिँ परमेश्वरको वचन चाहिँ एउटा मान्छेलाई स्लिपिङ ट्याब्लेट जस्तो, युटिकसलाई स्लिपिङ ट्याब्लेट लाग्यो नि त्यस्तै हुन्छ। तर जबसम्म परमेश्वरको वचनमा हामीले नि आफैले आफैलाई उत्साह दिएर, हो, आफैले आफैलाई खाली पारेर, हो, प्रभुको वचनको निम्ति हामी ठाउँ राखेर आउँदैनौँ, हो, हामी जतिसुकै पुरानो भए तापनि, हामी जतिसुकै एजुकेटेड भए तापनि, हामीमा परमेश्वरको वचनको जतिसुकै धेरै ज्ञान भए तापनि त्यसले काम गर्दैन, हो। त्यसले गर्दाखेरि तपाईँ र मेरो हृदयको तयारी पनि हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब हाम्रो हृदयको तयारी हुन्छ, हो, त्यसपछि हामीलाई एउटा मात्रै शब्द परमेश्वरको वचन शब्द बोलेपछि त्यो शब्दलाई हामी अर्को शब्दसँग जोड्दै अर्को शब्दसँग जोड्दै जोड्दै चाहिँ हामी के गर्छौँ, त्यसलाई बढाउँदै लान्छौँ, हो। आफै आफ त्यो वचन चाहिँ के गर्दै खुल्दै जान्छ क्या। त्यो चाहिँ एउटा परमेश्वरको आत्माले, परमेश्वरको वचनले काम गर्दै गएको हाम्रो जीवनमा। त्यसले गर्दाखेरि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। हामीले यशायाहको किताब 66 अध्यायको 1 पद र 2 पद पढ्दै थियौँ। त्यहाँ चाहिँ यस्तो कुरा लेखिएको छ, तिमीहरूले मेरो निम्ति कुन भवन अथवा कस्तो किसिमको भवन तयार पार्ने हो भनेर भनेको छ। त्यसले गर्दाखेरि त हामीले उता कोरिन्थीको किताबमा पनि हामीले हेऱ्यौँ, परमप्रभु येशू भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान हो, तब त्यो भवन कहाँ छ जुन तिमीहरू मेरा निम्ति बनाउँछौ। अनि हामीले प्रेरितको किताब 7 अध्यायको सायद 49 पदमा होला, त्यहाँ पनि यही कुरा गर्छ है, मेरो निम्ति तिमीहरूले कस्तो किसिमको घर बनाउँछौ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान। प्रभु येशू ख्रीष्ट हो, परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, उहाँ चाहिँ तपाईँ र हाम्रो बिचमा बास गर्नुहुन्छ। अघि हामीले कोरिन्थी किताब 3 अध्यायको 9 पदमा हेरे अनुसार चाहिँ तिमीहरू चाहिँ के हो, परमेश्वरका भवनहरू हुन्। अनि प्रायःजसो अब यो कुरा आउँदाखेरि परमेश्वरको भवनकै बारेमा चाहिँ हामीलाई सबैभन्दा धेरै के अरे त्यो दर्शन पनि हामीलाई थाहा हुनुपर्छ, त्यो हामीसँग ज्ञान पनि हुनुपर्छ, त्यो हामीले एकदम क्लियरली क्या सफासँग हामीले बुझेको हुनुपर्छ। त्यति हामीले बुझेको छौँ भने हामी कुनै पनि कुराबाट त्यत्तिकैसँग हामी हल्लिन सक्दैनौँ, हो। हामीलाई कसैले सानो कुराबाट फुस्लाएर पनि के गर्न सक्दैन, हल्लाउन सक्दैन। जबसम्म हामीलाई परमेश्वरको घरको विषयमा, हो, परमेश्वरको भवनको विषयमा अनि परमेश्वरको मन्दिरको विषयमा हामीलाई एकदम सफासँग हामीले बुझेको छौँ भने, हो, हामी अलिकति पनि ढलफल हुँदैन। जब हामीलाई सबै परमेश्वरको ख्रीष्टको शिक्षाको विषयमा हामीलाई थाहा हुन्छ, हामी सजिलैसँग के हुँदैनौँ, ढलफल हुँदैनौँ, हो। त्यसले गर्दाखेरि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। यहाँ चाहिँ भन्छ के अरे, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पावदान हो, तब त्यो भवन कहाँ छ जुन तिमीहरू मेरा निम्ति बनाउँछौ? मेरो विश्राम स्थल चाहिँ कहाँ छ? परमेश्वर विश्राम चाहनुहुन्छ है, कसरी परमेश्वरले मानिसहरूसँग भेट गर्न चाहनुहुन्छ। अनि भेट गर्दाखेरि चाहिँ उहाँले किन्नुभएका रगतले किन्नुभएका जनहरूसँग उहाँ भेट गर्न चाहनुहुन्छ, हो। त्यसले गर्दाखेरि एफिसीको किताबमा होला सायद, त्यहाँ चाहिँ क्लियर प्रकारले लेखिदिएको छ, हामीलाई कुनै प्रकारले हामी कन्फ्युज हुन सक्दैनौँ है। एफिसीको किताब 2 अध्यायमा आउनुहोस् त, 2 अध्यायको 19 र 20 पद अनि 21 पदसम्म, ल 22 पदसम्म पढिदिनुहोस् त।
यसकारण अब उसो तिमीहरू पराई र परदेशीहरू होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ। अनि तिमीहरू प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बनाइएका छौ, जसको मुख्य कुने ढुङ्गा चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ, जसमा सारा भवन टम्म मिलेर प्रभुमा एउटा पवित्र मन्दिर बन्नलाई बढ्दै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ।
यहाँ चाहिँ यो कुरा गर्छ है, आत्माद्वारा तिमीहरू के गर्दैछौ? परमेश्वरको वासस्थान बन्नलाई एकसाथ बनिँदै जान्छौ है। यो बनिने कुरा छ। परमेश्वरको घर अथवा परमेश्वरको वन चाहिँ या परमेश्वरको भवन चाहिँ बनिने प्रक्रिया चाहिँ भइरहेको छ। किन भन्दाखेरि चाहिँ परमेश्वरले उहाँका जनहरूलाई चाहिँ, उहाँ यहाँ प्रेरितको किताब 2 अध्यायको 47 पद पनि पढिदिनुहोस् त। उहाँका जनहरूलाई चाहिँ त्यो चाहिँ मुक्ति दिएर अथवा पापबाट छुटकारा दिएर चाहिँ त्यो चाहिँ डेली रूपमा है, दैनिक रूपमा चाहिँ उहाँले थप्नुहुन्छ है। त्यसले गर्दाखेरि परमेश्वरको भवन चाहिँ यो एउटा ठाउँ हो, हाम्रो भेट हुने ठाउँ। तर परमेश्वरको भवन चाहिँ अघि हामीले पढेअनुसार चाहिँ हामीहरू हौँ है। हामीले पत्रुसको किताब 2 अध्यायको 5 पदमा होला, तिमीहरू जीवित पत्थरहरू हौ। हामी चाहिँ जीवित पत्थरहरूद्वारा बनिएका हौँ। अनि त्यो चाहिँ कहाँ बनिएको छ भनेर अस्ति हामी ब्रदर शरण गुरुङले भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ प्रभुले के अरे मत्ती किताब 16 अध्यायको 18 पदमा भन्नुभएको छ। प्रभुले आफैले आफैलाई देखाएर भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि बसाल्नेछु अनि नरकका फाटक। यसले गर्दाखेरि परमेश्वरले बनाउनु भएको मण्डली चाहिँ त्यो चट्टान हो। हामी पढ्छौँ कोरिन्थी किताब 4 अध्यायको 10 पदमा होला, पहिलो कोरिन्थी 4 अध्याय, त्यो आत्मिक चट्टान जसले चाहिँ इजरायलीहरूलाई त्यो उजाड स्थानमा पानी खुवायो, त्यो चट्टान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो चट्टानमाथि बसालिएको मण्डलीलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ। त्यो प्रतिज्ञा चाहिँ एक समयको लागि मात्रै होइन, यो चाहिँ सदाको लागि। त्यसले गर्दाखेरि प्रभुको मण्डलीलाई चाहिँ दैनिक रूपमा त्यो जीवित पत्थरहरू चाहिँ थप्दै लानु भन्नुहुने भएको कारणले गर्दाखेरि चाहिँ यो मण्डली भवन चाहिँ के गर्दै र बनिँदै जान्छ भन्ने कुरा गर्छ। ल पढिदिनुहोस् त।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
मण्डली, त्यो भवन जसलाई चाहिँ परमेश्वरले हामीले पहिलो कोरिन्थी किताब 6 अध्यायको 20 पदमा उहाँले उहाँको रगतद्वारा दाम तिरेर किन्नुभएको हो। मण्डली मानिसले बनाएको मण्डली होइन है। त्यहाँ हामीले यो कोरिन्थीको किताब 3 अध्यायको 10 पददेखि पढिदिनुहोस् त भने, पहिलो कोरिन्थी किताब 3 अध्यायको।
मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार एकजना बुद्धिमान घर बनाउने नाइकेले झैँ मैले जग बसालेको छु र अर्कोले त्यसमाथि बनाउँदै लैजान्छ, तर त्यसमाथि उसले कसरी बनाउँदै लैजान्छ त्यस विषयमा हरेक होसियार बसोस्, किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस वा परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ।
यहाँ चाहिँ प्रकट हुनेछ भन्छ। अब परमेश्वरको घरको विषयमा हामीले विगतका हप्ताहरूमा अब हामीले कतिले सुन्यौँ, यो खास कुरा चाहिँ हाम्रो चन्द्र सरले भन्नुपर्ने कुरा हो है। पढाउँदाखेरि चाहिँ नि केटाकेटीहरूलाई पढाउँदाखेरि चाहिँ अब त्यो प्रकारले क्या हो, भन्यो भन्यो, पढायो पढायो, 16 दुना 8 है, अनि 20 दिनमा के अरे 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा चाहिँ तर्स्यो हुन्छ अरे क्या। अनि हाम्रो विश्वासीहरूको हालत पनि त्यस्तै हुन्छ। हामी यहाँ बसिन्जेल प्रभुको वचन सुन्छौँ, ढोकाबाट बाहिर निस्केपछि के हो है, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि नि हामी आफैले आफैलाई प्रभुको वचनमा त्यो केन्द्रित, हाम्रो हृदयलाई केन्द्रित पारेनौँ भने चाहिँ हामी प्रभुको वचन हामी बुझ्न सक्दैनौँ। त्यही भएर विगतको हप्ताहरूमा हामीले सुन्दै थियौँ, हो, परमेश्वरको दासले बताउँदै हुनुहुन्थ्यो, परमेश्वरले मोसालाई त्यो माउन्ट के अरे मोरिया पहाडमा चाहिँ परमेश्वरको त्यो निवास स्थानको सबै कुराको झलक अथवा नमुना चाहिँ परमेश्वरले दिनुभयो है। अनि हामीले सुन्दै थियौँ, त्यसमा एउटा पनि थपिएको थिएन अनि एउटा पनि घटाइएको थिएन, जस्तो थियो त्यस्तै प्रभुले के मोसाले त्यसलाई चाहिँ के कपी गरेको जस्तो क्या त्यसलाई चाहिँ उतारेको थियो भनेर हामीले हेर्दै थियौँ। प्रभुको भवनको विषयमा, प्रभुको निवास स्थानको विषयमा, प्रभुको मण्डलीको विषयमा चाहिँ हामीले एकदमै भित्री प्रकारले हामीलाई त्यो प्रकारको प्रकाश हुनुपर्छ, अनि मात्र हामी के गर्न सक्छौँ, सबै कुराहरू बुझ्न सक्छौँ।
त्यसले गर्दाखेरि हामीले हेर्छौँ सायद पहिलो इतिहासको किताब 28 अध्यायमा होला, 28 अध्यायको हामीले 11 पदमा हेऱ्यौँ भने चाहिँ दाउदलाई परमेश्वरको भवनको विषयमा आत्माद्वारा सबै नमुनाहरू चाहिँ त्यहाँ देखाइयो भन्छ है। परमेश्वरको निवास स्थानको बारेमा मोसालाई त्यो मोरिया भन्ने पहाडमा देखाइयो है। त्यही प्रकारले आत्माद्वारा दाउदलाई परमेश्वरको भवनको बारेमा देखाइयो है। त्यही प्रकारले पावललाई चाहिँ मण्डलीको बारेमा सबै कुरा। त्यही भएर कति मान्छेहरूले भन्छ है, पावल नभएको भए बाइबल चाहिँ के हुन्थ्यो अरे, अधुरो हुन्थ्यो अरे। होइन, पावल नभएको भए प्रभुले के गर्नुहुन्थ्यो, अर्को पावल जस्तो मान्छे खडा गर्नुहुन्थ्यो। हाम्रो परमेश्वर त त्यस्तो परमेश्वर पो त। त्यसले गर्दाखेरि यर्मियाको समयमा होला, त्यहाँ सायद सिदकिया राजाले हो कि कसले प्रभुको वचनलाई चाहिँ उसले गरेको अगमबाडीलाई चाहिँ के गर्दै उसले चाहिँ सबै जलाइदिए। तर परमेश्वरले यर्मियालाई भन्यो, बारुकलाई बोलाऊ, अनि फेरि म जे भन्छु त्यो पहिलेको कुराहरूभन्दा उसको कान झन्झनाउने गरी भन्छु, त्यो सबै कुराहरू तिमीले एउटा रेकर्डमा लेख। हाम्रो परमेश्वरले बाइबलको कुराहरू हटाउनु खोजे तापनि प्रभुले के गर्नुहुन्छ, त्यो रेकर्ड चाहिँ राखिदिनु भएको छ। त्यसले गर्दाखेरि प्रभु परमेश्वर जो भवनको निम्ति जस्तो प्रकारले चिन्ता गर्नुहुन्छ है, त्यो प्रकारले मण्डलीको निम्ति त्यो भवन जो त्यो तपाईँ र हामी हौँ, यसको निम्ति चाहिँ परमेश्वरले के गर्नुहुन्छ, बहुत चिन्ता गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ के भन्छ भने, पढिदिनुहोस् त, पहिलो इतिहासको किताब कति भने 28 अध्यायको 11 पदमा होइन, ल पढिदिनुहोस्।
अनि परमप्रभुको भवनका चोकहरू, चारैतिरका सबै कोठाहरू, परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरेका वस्तुहरूका भण्डारहरूको नमुना, ती सबै कुराहरूको नमुना जुन उनले आत्माद्वारा पाएका थिए, आफ्ना छोरा सुलेमानलाई दिए।
हाम्रो परमेश्वर अनि धर्मी अनि न्याय परमेश्वर हुनुहुन्छ है। हुन त दाउदले नै त्यो सबै कुराहरू बनाउन सक्थ्यो। दाउदलाई सबै कुराहरू उसलाई त्यो भवनको निम्ति चाहिने सबै कुराहरू सुन, पित्तल, चाँदी, काठ, थोक सबै कुराहरू त्यहाँ रेडी थियो। तर पनि प्रभुले उसलाई बनाउने अनुमति दिनु भएन। कारण किन भन्दाखेरि थुप्रै कारणहरू छ। त्यसमध्येमा उसले चाहिँ लडाइँमा धेरै मानिसहरूको रगत बगाइएको थियो भनेर कारण दिएको छ। तर उसको छोरा सुलेमान, जसलाई प्रभुले यति साह्रो बुद्धि दिनुभयो, सबै बुद्धि सबै त्योभन्दा पहिलेका राजा र पछिका राजाहरूभन्दा धेरै परमेश्वरले उसलाई बुद्धि दिनुभयो। अनि त्यो बुद्धिले परमेश्वरको घर बनाए। अनि त्यो परमेश्वरको घरमा एउटा पनि त्रुटि थिएन है। अनि त्यस्तो प्रकारको भवन प्रभुले बनाउन चाहनुहुन्थ्यो है। त्यसले गर्दाखेरि अहिले आएर त्यो भवनमा चाहिँ मानिसहरूले के सोच्थे भने, अघि हामीले हेर्दै थियौँ, अघि पनि हामी सुन्दै थियौँ सन्दुकको विषयमा है। त्यहाँ सन्दुक थियो, त्यहाँ सबैभन्दा पहिले ढोकामा एउटा यस्तो पानीको भाँडा थियो है, पित्तलको भाँडा। त्यो भाँडामा मान्छेले पाएको के होइन, पुजारीहरूले खुट्टा धुन्थे, त्यहाँबाट भित्र पस्थे। अनि एकातिर एउटा के भन्छ वेदी थियो, अर्कोतिर के भन्छ भेटीको के अरे यो रोटीको ऊ थियो। अनि भित्र पसेपछि एउटा क्यान्डल स्टिक थियो, अनि त्यहाँदेखि भित्र अर्को सुनको वेदी थियो है। अनि त्यो भित्र गएर महापवित्र स्थान थियो। त्यतातिर अलिक म कन्फ्युज पनि हुनसक्छु, त्यतातिर नजाउँ है। त्यसले गर्दाखेरि त्यो सन्दुक जहाँ छ त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ भन्ने चाहिँ इजरायलीहरूको सोच थियो है। अनि इजरायलीहरूले आफ्नो मन परी गर्न थाले, अनि कतिले के गर्न थाले, कतिले के गर्न थाले। अनि एलीको समयमा त्यो सन्दुकलाई चाहिँ प्यालेस्टाइनहरूसँग लडाइँमा प्रभु त्यहाँ उपस्थित हुनुहुन्छ अनि हामी सजिलै प्यालेस्टाइनहरूलाई जित्छौँ भनेर उनीहरूले सन्दुक लगे। आखिरीमा उनीहरूले सोचेको जस्तो भएन। परमेश्वरको भवनलाई चाहिँ उनीहरूले तुच्छ ठान्थे, परमेश्वरको आज्ञालाई चाहिँ उनीहरूले एकदमै निकम्मा ठान्थे। अनि परमेश्वरको सन्दुकलाई चाहिँ लिएर उनीहरूले लडाइँमा जान्थे, उनीहरूले जहाँ मन लाग्यो त्यहीँ। तर आखिरमा प्यालेस्टाइनहरूले लडाइँ पनि जिते, सन्दुक पनि खोसियो। त्यही भएर शमूएलको किताब 3 अध्यायको तल कति पदमा भन्छ, त्यहाँ इकाबोध भन्ने शब्द छ है। परमेश्वरको महिमा खोसियो अनि के अरे परमेश्वरको महिमा लगियो अनि परमेश्वरको सन्दुक खोसियो। त्यसले गर्दाखेरि हामीले परमेश्वरको सन्दुकलाई नि अथवा परमेश्वरको उपस्थितिलाई हाम्रो खुसी गर्न खोज्यौँ भने चाहिँ त्यो प्रकार हुन्छ। त्यसले गर्दाखेरि यसको निम्ति चाहिँ हामी एकदमै सेन्सिटिभ क्या, संवेदनशील हुनुपर्छ। अनि मात्रै हामी परमेश्वरको घरमा त्यो प्रकारले परमेश्वरको उपस्थितिलाई परमेश्वरको घरमा, परमेश्वरको भवनमा त्यो के अरे जिउँदो पत्थर चाहिँ हामी के गर्दै जान्छौँ, बनिँदै जान्छौँ। अब यो जिउँदो पत्थर बनाउनुको निम्ति चाहिँ प्रभुले हामीलाई एफेसी किताब 2 अध्यायको 8 पदमा भन्छ, तिमीहरूले मुक्ति पाएका छौ, यो तिमीहरू आफैले होइन तर परमेश्वरको के हो, दान हो है। परमेश्वरको घरमा भवन बनाउनुको निम्ति प्रभुले हामीलाई उहाँले एउटा दान स्वरूप अथवा वरदान स्वरूप चाहिँ परमेश्वरले हामीलाई मुक्ति दिनुभएको अनि उहाँको घरमा चाहिँ हामीलाई थप्दै लानुभएको। अब यो मण्डलीमा प्रभुको घरमा चाहिँ हुन त स्पेसल दानहरू पनि छ। स्पेसल दानको विषयमा चाहिँ, विशेष दानहरूको विषयमा चाहिँ हामीले हेऱ्यौँ भने त्यही एफेसी किताब 4 अध्यायको, एफेसी किताब 4 अध्यायको 4 अध्यायको 11 पददेखि पढिदिनुहोस् त।
अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
ल, यो चाहिँ अनि 12 पद पनि।
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
यहाँ चाहिँ के भन्छ, परमेश्वरको घरमा है एउटा परिपूर्णता ल्याउनको निम्ति है। परमेश्वरको घरमा एउटा मान्छे कहिले पनि परिपूर्ण हुँदैन है। परमेश्वरको भवनमा अस्ति हामीले सुन्दै थियौँ नि, भेडाको चाहिँ के अरे सबैभन्दा सुन्दर राम्रो सुन्दरता चाहिँ केमा हुन्छ अरे, उसको बगालमा हुन्छ, हो कि होइन? भेडा आफैलाई हेऱ्यो भने हामीले अब बिर्सिसक्यौँ त्यो भने नि, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 3 दिन 30 दिनमा चाहिँ तर्सेको अवस्था हो हाम्रो भेडाको। त्यही भएर हामी यो परमेश्वरको वचन चाहिँ हामी यहाँ सुन्छौँ, यो कुरालाई चाहिँ हामी के गर्नुपर्छ, घरमा मनन पनि गर्नुपर्छ क्या। भेडाको सबैभन्दा राम्रो सुन्दरता चाहिँ के हुन्छ, बगालमा हुन्छ। भेडा एक्लै बस्यो भने चाहिँ के हुन्छ अरे, त्यसको त्यस्तो हेर्ने खालको केही पनि हुँदैन। त्यसले गर्दाखेरि प्रभुले हामीलाई यो के अरे सेवाको काममा ख्रिस्टको शरीर भनेको चाहिँ मण्डली हो। हामीलाई यहाँ माथि हेऱ्यौँ भने पनि थाहा हुन्छ है। ख्रिस्टको शरीरको उन्नतिको निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनुलाई, सिद्ध बनाउनुलाई परमेश्वरले त्यो स्पेसल गिफ्ट है, त्यो विशेष दानहरू प्रभुले मण्डलीमा दिनुभएको छ। यहाँ चाहिँ प्रेरितको कुरा गर्छ है, अनि भविष्यवक्ताको कुरा गर्छ, अनि सुसमाचार प्रचारकहरूको कुरा गर्छ, अनि कतिलाई गोठालाहरू, कतिलाई शिक्षकहरू। अब यहाँ भन्दाखेरि चाहिँ मैले अब धेरैसँग भेट भएर धेरै प्रकारले कुरा गर्दाखेरि चाहिँ प्रेरितहरू भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अब आफ्नो आफ्नो बुझाइ छ यसमा। कसैले भन्छ प्रेरितले चाहिँ के भन्छ, प्रभुलाई देखेकै हुनुपर्छ भन्छ, हो, शरीरमै देखेको हुनुपर्छ भन्छ। कतिले भन्छ प्रेरितमा चाहिँ यो तल भएको भविष्यवक्ताको, सुसमाचारको, अनि गोठालाको, शिक्षकको सबै किसिमको दान भएको उसमा छ भने चाहिँ त्यसलाई के भन्छ, प्रेरित भनेर गनिन्छ है। जे होस् खैर जे होस्, तर प्रभुले मण्डलीको उन्नतिको निम्ति है, मण्डलीको पवित्र जनहरूको लाई सिद्ध बनाउनुलाई चाहिँ प्रभुले यो प्रकारको गिफ्ट दिनुभएको हुन्छ है। हामी एकै कोही पनि सबै कुरा प्रकारको हुँदैन, दानहरू भएका हुँदैनौँ। कसैलाई प्रार्थना गर्ने दान हुन्छ, कसैलाई एकअर्कालाई भिजिट गर्ने दान हुन्छ, कोहीले एकअर्कालाई सान्त्वना दिने दान हुन्छ, कसैको एकअर्कालाई भेटेर के कसो छ भन्ने दान हुन्छ। त्यो आफ्नो आफ्नो किसिमको दान हुन्छ। तर प्रभुले हामी हरेकलाई हाम्रो योग्यता अनुसारको दान चाहिँ दिनुहुन्छ। त्यो चाहिँ मत्ती किताब 25 अध्यायमा छ, त्यहाँ चाहिँ तोडाको विषयमा छ है। जब प्रभुले हामीलाई मुक्ति दिनुहुन्छ नि, मुक्ति दिनु भइसकेपछि प्रभुले हामीलाई के पनि दिनुहुन्छ, दान पनि दिनुहुन्छ। हाम्रो कुन किसिमको योग्यता छ, त्यो प्रकारले प्रभुले हामीलाई दान पनि दिनुहुन्छ। पढिदिनुहोस् त त्यो तोडाकोमा 25 अध्यायको 14 पददेखि।
किनभने स्वर्गको राज्य टाढो देशको यात्रा गरिरहेको एकजना मानिस जस्तो हो, जसले आफ्ना दासहरूलाई बोलाए र आफ्नो सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। अनि उनले एकजनालाई 5 तोडा र अर्कोलाई 2 तोडा र अरूलाई एक तोडा दिए। हरेकलाई त्यसकै योग्यता अनुसार दिए। अनि तुरुन्तै उनी यात्रामा हिँडिहाले।
यहाँ के भन्छ भने उसको योग्यता अनुसार। त्यसले गर्दाखेरि हामीलाई यो शिक्षकको दान, अनि के अरे हामीलाई भविष्यवक्ताको दान, अनि हामीलाई गोठालाको दान, अनि हामीलाई प्रेरितको दानहरू। यो दानहरू चाहिँ मण्डलीको उन्नतिको निम्ति, मण्डलीलाई सिद्ध तुल्याउनको निम्ति प्रभुले दिनेहरू दानहरू हुन् है। त्यसले गर्दाखेरि यो मण्डलीमा हामीलाई प्रभुले राख्नुभएको छ। अनि मण्डलीको उन्नतिको निम्ति हामीलाई जुन प्रकारको दान छ यसलाई चाहिँ हामीले एक्सर्साइज गर्नुपर्छ। यो दानलाई हामीले एक्सर्साइज गरेनौँ भने फेरि यो दान चाहिँ के हुन्छ, निष्क्रिय हुन्छ क्या। तपाईँसँग जस्तो किसिमको दान छ त्यो किसिमको दान भयो भने त्यो दानलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ चलाइराख्नुपर्छ, युज गरिराख्नुपर्छ। अनि त्यसलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, बिस्तारै बिस्तारै त्यो दानलाई चाहिँ बढाउँदै लानुहुन्छ। हो, ममा त केही पनि दान छैन, हो, म त केही पनि गर्न सक्दिनँ होला भनेर तपाईँ बस्नुभयो भने हो, त्यो दानलाई चाहिँ तपाईँले एक तोडा पाउने जस्तो हो। अनि पछि प्रभु आउनु हुँदाखेरि तपाईँलाई दिनुभएको दानको चाहिँ त्यतिखेर हिसाब हामीले बुझाउनुपर्छ। त्यतिखेर बुझाउँदा चाहिँ प्रभु मैले त तपाईँ आउनुहुन्छ माग्नुहुन्थ्यो, हो, मलाई थाहा थियो, त्यही भएर मैले त हराउँछु कि भनेर लुकाएर राखेको थिएँ, लु लिनुहोस्, तपाईँले जति दिनुभएको छ मैले त्यति तपाईँलाई फिर्ता गरेको छु। हो, त्यो प्रकारको भयो भने चाहिँ हो प्रभुले चाहिँ के गर्नुहुन्छ फेरि त्यसलाई चाहिँ हुन त अब त्यो कुरा चाहिँ के छ भने अब यो कुरा पनि उमै छ, यो कुरालाई म उतातिर लाँदिनँ। हो, त्यसले गर्दाखेरि त्योबाट खोसेर अर्को 10 तोडा 5 तोडा पाउनेलाई देऊ, अनि त्यसलाई चाहिँ अँध्यारो अन्धकारमा फालिदेऊ, जहाँ चाहिँ रुवाबासी र दारा किटाइ हुन्छ भन्छ। रुवाबासी र दारा किटाइको विषयमा चाहिँ हामीले त्यही 25 अध्यायमा हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ। अब रुवाबासी र दारा किटाइको विषयमा हामी त्यतातिर नजाउँ। रुवाबासी र दारा किटाइ भनेको चाहिँ जहाँ जुन बेला हामीले मत्ती किताब 24 अध्यायमा पढ्यौँ भने हामीलाई थाहा छ, त्यहाँ चाहिँ राज्यको सुसमाचार सारा संसारभरि साक्षीको निम्ति प्रचार गरिनेछ। त्यसपछि चाहिँ के हुनेछ, अन्त हुनेछ। परमेश्वरको वचन सारा मानिसलाई साक्षीको निम्ति प्रचार हुन्छ, त्यसपछि अन्त हुन्छ। परमेश्वरको वचनको अन्त हुन्छ। परमेश्वरको वचन जो जो जयवन्त विश्वासीहरू छन् तिनीहरू चाहिँ के गरेर जान्छन्, लगिएर जान्छन्। अनि छोडिएर रहेका त्यो के अरे 5 बुद्धि निर्बुद्धि कन्याहरू जस्तो हुन्छन्, उनीहरू चाहिँ त्यो अँध्यारो दारा किटाइमा पर्छन्, जहाँ चाहिँ परमेश्वरको वचन हुँदैन। त्यतिखेर चाहिँ शैतानले संसारमा राज गरेको हुन्छ अनि दुष्टको हातमा परेको हुन्छ। त्यतिखेर 666, अब यो लामो हुन्छ, त्यता नजाउँ, त्यतिखेर राज गरेको हुन्छ। अनि त्यतिखेरको चाहिँ छोडिने विश्वासीहरू चाहिँ नि त्यतिखेर चाहिँ दारा किट्नुपर्छ। त्यतिखेर मृत्यु पनि भाग्छ भन्छ प्रकाशको किताबमा, मर्छु भन्दा मर्छु भन्नु पाउँदैन, त्यस्तो हो। त्यही भएर त हामी सबै जयवन्त जीवन, जयवन्त विश्वासी हुनुपर्छ। जयवन्त जीवन जिएर जयवन्त विश्वासी भयौँ भने हामी त्यो पुनरुत्थानमा हामी के अरे हामी त्यो बौरी उठाइमा अथवा प्रभुको आगमनमा, पहिलो आगमनमा हामी प्रभुलाई भेट्न जान्छौँ। अनि त्यसपछि चाहिँ हामी सदा प्रभुको साथमा रहन्छौँ। तर हामी छोडिने विश्वासी भयौँ भने चाहिँ हामी त्यो दारा किटाइमा पर्छौँ। त्यति मात्र होइन, त्यसपछि पनि हामी त्यो दारा किटाइमा सहेर त्यसपछि पनि रह्यौँ भने चाहिँ फेरि त्यो अर्को कुरा छ। त्यसले गर्दाखेरि हामीलाई प्रभुले यो समय दिनुभएको छ। अहिले प्रभुको भवनमा हामी एउटा जीवित पत्थर चाहिँ हामी चाहिँ बनिँदै जानुपर्छ। अनि प्रभुको भवन भनेको चाहिँ एउटा हामी गलाती किताब सायद 2 अध्यायमा होला, 2 अध्याय कि 3 पद 3 अध्यायमा एउटा मण्डली चाहिँ एउटा आमा हो है। मण्डली चाहिँ एउटा आमा हो। आउनुहोस् त गलातीको किताब त्यहाँ कतिमा भन्छ होइन, यहाँ तल गएर 4 अध्याय, 4 अध्यायको 26 पद।
तर माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैकी आमा हो।
माथिको यरूशलेम स्वतन्त्र छ, ऊ चाहिँ हामी सबैको आमा हो भन्छ। त्यसले गर्दाखेरि यो मण्डली भनेको चाहिँ हामी सबैको आमा हो है। आमाको भूमिका पनि मण्डलीले निभाउँछ है। आमाको भूमिका चाहिँ कसरी निभाउँछ? मण्डली चाहिँ एउटा भवन हो, मण्डली चाहिँ एउटा आमा पनि हो। अनि आमाले चाहिँ कसरी त्यो भूमिका निभाउँछ भन्दाखेरि चाहिँ अब एउटा आमा र छोरीको मैले यो पहिले तपाईँहरूलाई भने पनि होला है, अब हामीलाई याद छ कि छैन। अब मण्डली आमा हो भने आमा र छोरीको विषयमा तपाईँहरूले सुन्नुभएको कहानीमा है, सायद यो युएसमा भएको घटना होला होइन। एउटा आमाको एउटा छोरी थिएछ, एउटै मात्रै छोरी। अनि आमाले चाहिँ छोरीलाई एकदम माया गर्थेछ है, एकदमै माया गर्ने। र छोरीले चाहिँ सायद आमाको त्यो मायालाई वास्ता नगरेर होला एकदमै पुलपुलिएछ हो। एक दिन उसले चाहिँ घर छोडेर गएछ। घर छोडेर गयो। अब उसले आमाले सायद उसलाई अब राम्रै गर्नु खोजेको थियो होला, हो? यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, सबै कुरा हो उसले भनेको थियो होला। त्यो सबै कुरा चाहिँ छोरीको निम्ति के भयो? अपच भयो। अपच भइसकेपछि चाहिँ छोरीले एक दिन घर छोडेर गयो। हो? घर छोडेर गइसकेपछि चाहिँ ऊ एउटा यस्तो नराम्रो सङ्गतमा फस्छ। त्यो सङ्गतको कारणले गर्दाखेरि उसले खानु हुने, लाउनु हुने, गर्नु हुने, नहुने सबै कुरा उसले गर्छ। सबै कुरा गरिसकेपछि ऊ हराउँछ। महिना बित्दै जान्छ, 6 महिना बित्दै जान्छ, वर्ष दिन बित्दै जान्छ, हो, 2 वर्ष 3 वर्ष बित्दै जान्छ। जब त्यो छोरी यति साह्रो कङ्गाल हुन्छ अनि त्यतिखेर उसको सबै उसको पापहरू, उसको चरित्रहरूको सबै कुराको उसलाई ज्ञान हुन्छ। मैले गर्नु नहुने काम गरेँ भन्ने कुरा उसलाई थाहा हुन्छ। हो, त्यतिखेर चाहिँ उसलाई होस खुल्छ क्या। त्यसले गर्दाखेरि नि मान्छेलाई चिन्नु पनि अनि परमेश्वरको बारेमा बुझाइ हुनमा आउनु पनि त्यो एउटा चाहिँ के रहेछ भने नि, त्यो खोलिनु, त्यो भित्री समझ खोलिनु चाहिँ नि परमेश्वरले दिनुभएको दान हुनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई। हामी कति पुराना भएर पनि हामी किन गल्ती गर्छौँ भन्दाखेरि हाम्रो समझ खुलेको हुँदैन। हो, समझ नखुलेपछि हामी सानो कुरामै हामी के गर्छौँ? गल्ती गरिहाल्छौँ। हो, जीवन र मृत्युको कुरा छ, उहाँ स्वर्ग र नरकको कुरा छ, अनि हामी सानो कुरामा मिस्टेक गरेर अनि हामी यो जीवन चाहिँ ठट्यौली गरेर हिँड्दैमा भोलि हामीले परमेश्वरलाई लेखा दिनु पर्दैन। हो, त्यसले गर्दाखेरि त्यो छोरीको समझ चाहिँ सायद त्यतिखेर खुलेछ, 3 वर्षपछि खुलेछ। उसले भएभरको सबै नराम्रो कामहरू गरिसक्यो, नराम्रो नराम्रो कुलतहरूमा ऊ लागिसक्यो। त्यतिखेर होस खुलेछ। होस खुलेर आउँदाखेरि त नि घरमा आएको रे, घरमा त ढोका खुल्लै छ। राति अब दिउँसो आउँदा त सबैले देख्छ छिमेकीहरूले, म चाहिँ अब राति घरमा, राति 12 बजीतिर घरमा जान्छु भनेर ऊ आएछ। घरमा आउँदाखेरि चाहिँ नि घरको ढोका खुल्लै थिएछ। अनि आमालाई हेरेको छैन है। आमा चाहिँ भरे कोठा कोठा खोज्दै जाँदाखेरि चाहिँ आमा चाहिँ एउटा कोठाको कुनामा बसिराखेको रहेछ क्या। हो, त्यो कोठाको कुनामा घोप्टो परेर प्रार्थना गरेर बसिराखेको रहेछ। अनि त्यतिखेर उसले आमालाई सोधेछ, आमा यो मध्यरातमा चाहिँ तपाईँले किन ढोका खोलेर राख्नु भएको भनेर भनेछ क्या। अनि आमाले के भनेछ थाहा छ? आमाले भनेछ, छोरी जुन दिनदेखि तँ यस घरबाट निस्केर गइस् नि त्यही दिनदेखि यो ढोका खुल्लै छ, किनकि तँ एक दिन फर्केर आउँछस् भनेर। हो, त्यो चाहिँ आमाको के हो? मन हो क्या। अब आमाहरूलाई नै सोध्नुपर्छ है यो कुरा चाहिँ, किनभने बाउहरूलाई कति कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि आमाहरूको मन चाहिँ त्यो किसिमको हुन्छ। हो, जतिसुकै काम बिगारे पनि आफ्नो छोराछोरीलाई चाहिँ उसले के गर्छ? माया गर्छ। हो, त्यसले गर्दाखेरि त्यो छोरी त्यतिखेर आएर आमालाई सोध्यो। हो, आमाले भन्यो, हो जुन दिन तैँले यो घर छोडिस् त्यो दिनदेखि मैले यो ढोका लगाएको छुइनँ। त्यसले गर्दाखेरि हाम्रो परमेश्वरको भवन पनि यो प्रकारको हुनुपर्छ। हामी कति थाहा पाएर, कति नाम नथाहा पाएर हामी कति प्रभुको भवनमा प्रभुले खासमा चाहिँ थप्नुलाई ल्याउनु भएको, तर हामी घटेर जान्छौँ भने फेरि आउँछन् भने उनीहरूलाई के पनि दिनुपर्छ, हामीले त्यो अङ्कमाल पनि दिनुपर्छ। हामीलाई थाहा छ है उडन्त पुत्रको विषयमा। उडन्त पुत्रको विषयमा उसको बाउले जब उसले सबै कुराहरू उसले के गरेर गुमायो, अनि जब उसको होस खुल्यो, होस खुल्ने बित्तिकै उसले म मेरो पिताको घरमा जानेछु। त्यो बाउले चाहिँ के गर्यो, छोरा पर टाढामा आउँदाखेरि नै उसलाई के गर्यो, अङ्कमाल गर्यो। त्यसले गर्दाखेरि परमेश्वरको घर चाहिँ परमेश्वरको घर जस्तो हुनुपर्छ। अनि परमेश्वरको घरमा चाहिँ हामी कसरी, हामीलाई थाहा छ पहिलो तिमोथीको किताब होला सायद होइन, 2 अध्यायको 3 अध्यायको 15 पदमा परमेश्वरको घर चाहिँ जीवित मण्डली जो पढिदिनुहोस् त बहिनी।
तर म ढिलो भएँ भने परमेश्वरको घरमा, जो जीवित परमेश्वरको मण्डली हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जानिराख।
यो चाहिँ एउटा परमेश्वरको घर हो अनि परमेश्वरको भवन हो। अनि यहाँ चाहिँ हामी कसरी चल्नुपर्छ यसको पनि हाम्रो के हुनुपर्छ, हामीलाई त्यो कुरा पनि हामीलाई के गर्नुपर्छ, ख्याल हुनुपर्छ। परमेश्वरको घर भन्दैमा हामीलाई जे मन लाग्यो त्यही हामी गर्न पाउँदैन। परमेश्वरको घर सत्य जीवित परमेश्वरको के अरे खाँबो, यहाँ चाहिँ हामी कसरी चल्नुपर्छ यसको निम्ति पनि गर्नुपर्छ त हामीले ख्याल गर्नुपर्छ। परमेश्वरको जीवित मण्डली, परमेश्वरको भवनमा हामी बस्दाखेरि, हामी उठ्दाखेरि, हामी हिँड्दाखेरि हाम्रो ईश्वरीय स्वभाव चाहिँ के गर्नुपर्छ, झल्किनुपर्छ। हामी किन घुँडा टेक्छौँ, हामी किन जुत्ता फुकेर आउँछौँ, हामी छोरी मान्छेले किन हामी कपाल ढाकेर बस्छौँ, यो सबै कुरा बाइबलमा भएको कुरा हो। अनि हामी त्यहाँ हेर्छौँ, अन्त मान्छेले आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो तर्कहरू दिन्छन्। तर्कहरू दिँदा यस्तो यस्तो प्रकारले उनीहरूले तर्क दिन्छन्। घुँडा टेक्नु किन घुँडा टेक्नु, कुर्सीमा बस्दा नि भइहाल्यो नि, किनभने हाम्रो हृदयबाट हामीले हृदयलाई चाहिँ घुँडा टेकाएको छौँ भने, अथवा हाम्रो जुत्ता चाहिँ हाम्रो हृदयको जुत्ता चाहिँ फुकालेको छैनौँ भने, हाम्रो शारीरिक जुत्ता मात्रै फुकालेर हामीले के गर्नु, विभिन्न किसिमको तर्क दिन्छ। होइन, हामीले भित्री हृदयको जुत्ता पनि फुकाल्नुपर्छ अनि हाम्रो शरीरको जुत्ता पनि फुकाल्नुपर्छ। हामीले भित्री हृदयलाई प्रभुलाई के गर्नुपर्छ, हामीले घुँडा टेक्नुपर्छ अनि हाम्रो यो शरीरको घुँडाले पनि यहाँ घुँडा टेक्नुपर्छ। हाम्रो दिदीबहिनीहरूले शिर राख्छ किन, त्यो हामीलाई थाहा छ। के अरे पहिलो कोरिन्थीको 11 अध्यायको 11 अध्यायमा छ। त्यो चाहिँ दिदीबहिनीको शिर चाहिँ के हो, दाजुभाइ हो। दाजुभाइको शिर चाहिँ प्रभु येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट चाहिँ प्रभु। सबै कुरा के छ, एउटा क्रमबद्ध छ। त्यो चाहिँ एउटा परमेश्वरले बनाउन चाहनुभएको मण्डली हो, जसलाई हामीले बाहिरबाट देख्दा पनि एउटा परमेश्वरको ईश्वरीय स्वभाव भएको मान्छे, मैले तपाईँलाई देख्दाखेरि चाहिँ परमेश्वरको अथवा ईश्वरीय स्वभाव चाहिँ मैले तपाईँलाई देख्नु पर्यो, तपाईँले मलाई देख्नु पर्यो। अनि पो परमेश्वरको उपस्थिति अथवा परमेश्वरको त्यो मण्डली, त्यो भवन चाहिँ यस्तो प्रकारले बनेको छ भनेर हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ। हो, जबसम्म हामीलाई परमेश्वरको भवनको, परमेश्वरको मण्डलीको, परमेश्वरको घरको, परमेश्वरको निवास स्थानको बारेमा हामीलाई त्यो प्रष्ट हुँदैन नि, तबसम्म हाम्रो बुझाइ चाहिँ के हुन्छ, अन्यलमा पर्छ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। अनि परमेश्वरको घरमा चाहिँ हामी यो प्रकारले जिउनुपर्छ। हामी बस्दा, उठ्दा, हामी बोल्दा सुत्दा हामीले के गर्नुपर्छ, ख्याल गर्नुपर्छ है। हामीले अब यो चाहिँ अब के अरे यो कथाको के अरे एउटा उदाहरणमै टुङ्गायो भने उदाहरणमै हुन्छ। यहाँ चाहिँ हामीले ख्याल ठट्टा, यहाँ आउनुहोस् त एफिसीको किताबमा होला होइन, एफिसीको किताब यहाँ भनेको छ। यहाँनिर के भनेको छ भने नि, परमेश्वरको घरमा चल्ने तरिकाहरू थुप्रै कुराहरू छन्। अब यो सबै विषयमा चाहिँ हामी अब 40-45 मिनटमा सक्दैनौँ। यहाँ चाहिँ के भन्छ भने, ल 5 अध्यायको 4 पद पढिदिनुहोस् त, होइन 3 पद र 4 पद।
तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नलिइयोस्, न फोहोर कुरा, न मूर्खतापूर्ण कुराकानी, न त ख्यालठट्टा नै, यी सुहाउने कुराहरू होइनन्, तर बरु धन्यवाद नै चढाइयोस्।
त्यसले गर्दाखेरि हामीले यो ख्याल ठट्टाको विषयमा पनि हामी एकदमै संवेदनशील हुनुपर्छ। हामीलाई ख्याल ठट्टा गर्नु सुहाउँदैन खासमा चाहिँ है, हामी ख्याल ठट्टा गर्नु हुँदैन, किनभने जीवन र मृत्युको कुरा छ है, स्वर्ग र स्वर्गको के अरे नरकको कुरा छ। त्यस कुरामा हामीले ख्याल ठट्टा गर्नु मिल्दैन। परमेश्वरको घर, परमेश्वरको भवनमा परमेश्वरको उपस्थिति छ भन्ने हामी थाहा पाउँदा पाउँदै हामीले ख्याल ठट्टा गऱ्यौँ भने त त्यसको लेखा त हामीले एक दिन दिनुपर्छ। त्यसले गर्दाखेरि जो हामी पुराना छौँ, जसले हामीलाई के अरे कोही कुरा सिकाउँछौँ भन्ने थाहा हुन्छ, अनि सिकाउने कुरा चाहिँ ले गर्दा नै हामीले नै ख्याल ठट्टा गऱ्यौँ भने यसको लेखा चाहिँ हामीले अवश्य बुझाउनुपर्छ। त्यही भएर हाँसले क्या, अब यो पनि त्यो ख्याल ठट्टामै जान्छ कुरा। हाँसको बच्चाहरूले उसको माउलाई भनेर क्या, "तपाईँ किन बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो हिँड्नुहुन्छ?" भनेर क्या। बच्चाहरू पछाडि पछाडि, माउ चाहिँ अगाडि अगाडि थियो अरे क्या। अनि फेरि अरूले हेर्दाखेरि चाहिँ बच्चाहरू पनि बाङ्गो टिङ्गो हिँडिराखेको छ हो। अनि बच्चाहरूले चाहिँ देख्दो रहेछ आमा बाउ चाहिँ बाङ्गो टेढो हिँडेको। त्यसले गर्दाखेरि नि आमा बाउ नै बाङ्गो टेढो हेऱ्यो भने बच्चाहरू, त्यसले गर्दाखेरि ख्याल ठट्टा भन्ने कुरा चाहिँ नि हामीले अरूले देख्दाखेरि चाहिँ आफू बाङ्गो टेङ्गो हिँडेको देखिन्छ, आफैले आफैलाई हेर्दाखेरि चाहिँ आफू बाङ्गो टेढो हिँडेको देखिँदैन। त्यसले गर्दाखेरि नि यो ख्याल ठट्टा गर्ने विषयमा पनि परमेश्वरको बिचमा, परमेश्वरको घरमा जब हामी परमेश्वरको उपस्थिति छ भन्ने कुरा थाहा पाउँछौँ भने यो पनि एउटा एकदमै सिरियस कुरा हो है। यसले पनि मान्छेलाई, यहाँ मान्छेले त हामीले क्षमा दिन सक्छौँ, परमेश्वरले क्षमा नदिन सक्नुहुन्छ। एकदम सिरियस कुरा हो। त्यसले गर्दाखेरि परमेश्वरको भवनमा चाहिँ हामीले कसरी चल्नुपर्छ अनि परमेश्वरको भवन चाहिँ के हो भनेर हामीले पहिल्यैदेखि सुनिआएको हो, अनि हामीले सुन्दै पनि छौँ, हामी सुन्ने पनि छौँ। त्यसले गर्दाखेरि प्रभुले उहाँको वचनमा आशिष दिनुभएको होस्। हामी यो परमेश्वरको भवन, परमेश्वरको मण्डली चाहिँ बनाउनको निम्ति प्रभुले उहाँको पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो, जो चाहिँ अस्ति हामीले सुन्दै थियौँ, उहाँ हाम्रो मण्डलीको शिर पनि हुनुहुन्छ। उहाँ हाम्रो कर्नर स्टोन भनेको चाहिँ कुने ढुङ्गो पनि हुनुहुन्छ, जुन कुने ढुङ्गोद्वारा चाहिँ चारैतिर नापेर त्यसको लम्बाइ, चौडाइ, उचाइ सबै कुरा नापेर चाहिँ त्यो मण्डली तयार हुन्छ। त्यो चाहिँ जीवित मण्डली हो, जहाँ हामी सेवा गरिरहेछौँ है। त्यसले गर्दाखेरि त्यो कुने ढुङ्गो चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ, अनि जसलाई चाहिँ शास्त्री फरिसीहरूले रद्द गरे, तर उहाँलाई केही पनि फरक परेन। अहिले हामीलाई पनि केही फरक परेको छैन। तर जब प्रभु येशू ख्रीष्ट आफैले नि उहाँ चाहिँ कुने ढुङ्गो हुन्छ, उहाँले रद्द गर्नुभयो भने चाहिँ त्यतिखेर चाहिँ फरक पर्छ है फेरि। त्यतिखेर चाहिँ पक्का फरक पर्छ। जब प्रभु येशू ख्रीष्टलाई हामीले रद्द गर्यो हो, हाम्रो कामहरूद्वारा रद्द गरियो हो, तर प्रभुले केही पनि गर्नु भएन। तर जब प्रभु येशू ख्रीष्ट आफैले, यो चाहिँ आउनुहोस् त, कतिमा छ हौ? मत्ती किताब 21 अध्याय, 21 अध्याय 21 अध्यायको, ल, 21 अध्यायको 42 पद, 42 पद पढिदिनुहोस् त।
येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले पवित्र शास्त्रहरूमा कहिल्यै पढेनौ? जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे, तिनी नै कुनाको शिर भयो। यो प्रभुबाट भएको हो, अनि हाम्रो दृष्टिमा यो अद्भुत छ।
यो चाहिँ प्रभु येशू ख्रीष्ट जो के अरे डकर्मीहरूले चाहिँ रद्द गरे। अनि यो घर विषयमा बनाउने विषयमा, परमेश्वरको भवन बनाउने विषयमा अब अहिले चाहिँ काठमाडौँमा अथवा जुनसुकै ठाउँमा पनि इँटाहरू चाहिँ ले चाहिँ के गर्छ, घर बनाउँछ। मैले देखेको है, मैले सघाएको पनि काम। इँटाहरूलाई चाहिँ कस्तो प्रकारले बनाउँछ भने टक्कै मिलेको इँटा छ, एउटै कम्पनीको इँटा छ भने चाहिँ ठ्याक ठ्याक मिल्छ।
अनि ठ्याकठ्याक मिलेपछि त्यहाँ चाहिँ के गर्नु पर्यो? सिमेन्ट र बालुवा मुसाएर हाल्नु पर्यो। तर अर्को कम्पनीको इँटा पऱ्यो भने चाहिँ के हुन्छ? एउटा सानो एउटा ठुलो हुन्छ क्या। त्यतिखेर चाहिँ त्यो डकर्मीहरूले के गर्छ थाहा छ? त्यो इँटालाई चाहिँ तास्छ हो, कि यता काट्छ कि उता काट्छ कि तासेर चाहिँ मिलाएर टक्कै राख्छ। परमेश्वरको भवनमा पनि त्यही प्रक्रिया के हुन्छ? लागू हुन्छ। अब पहिला पहिला चाहिँ ढुङ्गाको भवनहरू बनाउँथे, त्यतिखेर चाहिँ ढुङ्गा चाहिँ चुच्चो र चाचो परेको हुन्थ्यो। त्यो ढुङ्गालाई चाहिँ त्यत्तिकै राख्यो भने त्यो भवन कस्तो देखिन्थ्यो हो। तर त्यो ढुङ्गालाई चाहिँ नि त्यो डकर्मीहरूले यस्तो प्रकारले काट्थ्यो कि त्यसको सेपै, त्यसको चुच्चोपना एउटै नदेख्ने गरी काटेर चाहिँ त्यो भवन बनाउनको निम्ति उसले के गर्थ्यो? तयार पार्थ्यो हो। त्यस्तै प्रकारले तपाईँ र ममा पनि कति काट्नुपर्ने छाट्नुपर्ने कुराहरू छ। त्यही भएर त हामी एउटाले अर्कोको विषयमा कसैलाई देखाइदियो भने हामी कहिले पनि रिसाउनु हुँदैन, धन्यवादी हुनु हुँदैन, धन्यवादी हुनुपर्छ। कसैले तपाईँको गल्ती देखायो, कसैले मेरो गल्ती देखायो भने हो सरी है, thank you भन्नुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो चुचोहरू हामी आफै देख्दैनौँ नि त। हामीबाट निस्केको अरूलाई घोच्ने कुराहरू त्यो छ जसले हामी त्यो घर बनिनको निम्ति असर पार्छ हो। तर त्यो कसैले देखाइदियो भने त्यो चुचोहरू काटिन छाटिनको निम्ति त्यो भवन पक्का सेप जुन प्रकारले प्रभु चाहनुहुन्छ त्यो प्रकारको सेप बनिनको निम्ति चाहिँ बनाउँदै जानु हामी चाहन्छौँ भने चाहिँ हामी आफैले आफै के हुनुपर्छ? तयारी हुनुपर्छ हो। त्यसले गर्दाखेरि प्रभुले हामी हरेकलाई हो त्यो भवन निर्माण गर्नको निम्ति तयार पार्नुभएको छ, बोलाउनु भएको छ, चुन्नु भएको छ। त्यो चाहिँ हाम्रो के हुन्छ? दिमागमा राख्नुपर्छ, हाम्रो हृदयमा राख्नुपर्छ। अनि हामी यसलाई चाहिँ के गर्छ? मनन गर्दै जानुपर्छ। त्यसले गर्दाखेरि प्रभुले हामीलाई उहाँको वचनद्वारा जो आशिष दिनुभएको छ, यो आशिषलाई चाहिँ हामी अहिले मात्रै होइन, हामीले विगतमा पाएको आशिषहरू पनि हामी सेयर गर्नुपर्छ। हामी पछि पाउने आशिषहरूको निम्ति पनि हामी प्रार्थना गर्नुपर्छ। अनि प्रभुले हामीलाई के गर्दै हुन्छ? त्यो भवनमा बनिँदै लगेर एउटा पक्का जुन परमेश्वरले चाहनुभएको त्यो प्रकारको भवन बनाएर चाहिँ हामीलाई प्रभुको मण्डली जुन उहाँले मगनी गरेर जानुभएको छ है, त्यो प्रकारले फेरि लिन आउँदाखेरि चाहिँ बिना चाउरी बिना दागको हो भेटाउनु भएर हामीलाई उहाँले उहाँसँग लानुहुन्छ भन्ने कुरामा आशामा हामी विश्वास गर्छौँ। अनि त्यो आशामा हामी बस्छौँ, त्यो आशामा हामी रहिरहन्छौँ। प्रभुले हामीलाई उहाँको वचनमा आशिष दिनुभएको होस्। प्रभुले हामी यो वचनको निम्ति हामी प्रभुलाई सधैँ प्रार्थना गर्नुपर्छ। हामी वचन दिनेहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। त्यसले गर्दाखेरि प्रभुले हाम्रो आत्मिकी खाँचो के हुन्छ, घटी कमी चाहिँ प्रभुले के गर्नुहुन्छ, पुरा गर्दै लानुहुन्छ। होइन, म प्रभुको घर मात्रै जाने हो, प्रभुको घरमा गएर त्यहाँ के अरे सिट तताउने हो, त्यो प्रकारले आउनुभयो भने तपाईँको आत्मिक उन्नति कहिल्यै हुँदैन। तपाईँ 20 वर्ष, 30 वर्ष, 40 वर्षसम्म सेवा गर्नुहोस्, तपाईँको स्थिति जहाँको त्यही हुन्छ। त्यसले गर्दाखेरि दानियल दाइले भन्नुहुन्थ्यो क्या, यो प्रभुको वचन चाहिँ के अरे धेरै मान्छेले भन्छ धेरै खाए मल, थोरै खाए बल। होइन, जति धेरै खायो त्यति धेरै बल आउँछ। एउटा सिकुटेले क्या, एउटा सिकुटे मान्छे आयो अरे, अनि एउटा मोटे मान्छे यति धेरै खाने मान्छेलाई चाहिँ पुरा निहुँ खोज्यो अरे क्या। त्यसको पालो एक फन्का घुमाएर दिएको थियो अरे, पर भित्तामा गएर टाँस्यो अरे। त्यो कुरा मिल्यो त? थोरै खाए बल, धेरै खाए मल भन्नु मिल्यो? जति धेरै खायो त्यति धेरै बल आउँछ। प्रभुको वचन त्यो हो। त्यसले गर्दाखेरि हामी प्रभुको वचनलाई जति धेरै खायौँ हो त्यति धेरै हामीलाई के हुन्छ, तागत आउँछ। प्रभुले छोटो वचनमा आशिष दिनुभएको होस्। सबैलाई प्रेम जय मसीह।